मैले त्यो पश्चात अगाडि नै एउटा सिम निकाल न कान्छी भन्दा ए भोलि बिहान म घर आइपुगिहाल्छु, किन सिम निकाली बस्नु भन्ने खालको कुरा गर्यो। त्यस पछाडि मेरो बुहारी कन्ट्याक्ट विहीन छ। अनि त्यस पछाडि मेरो भदै, मेरो भदैनी, यो ठुली यति तिनजना मेरो भदै भदैनीहरू छ। यिनीहरू एकदमै शोक सुर्तामा छ। हेर कान्छी तिमी कहाँ छौ, कस्तो अवस्था छौ, अथवा बाढी पहिरोले पो लग्यो कि, न कतै जाममा पो छौ कि, न कसैको पासमा छौ, न कसैले तिमीलाई होइन टर्चर पो गरिराखेको छ कि, होइन बन्धक बनाएर राखेको छ कि, तिमी कन्ट्याक्ट विहीन भएको कारणले चाहिँ हामी एकदमै यहाँनिर तिमीलाई खोज्दा खोज्दा 3 दिन भएर ठ्याक्क आज चाहिँ मिडिया हामीले नै लगाएको हो। अब
उलाबारीकी रानी लिम्बू बेपत्ता, परिवारले खोजिदिनका लागि आग्रह। मोरङको उलाबारी एक घर भएकी 36 वर्षीय रानी लिम्बू असोज 16 गते विदेशबाट काठमाडौँ आइपुगेको दिनदेखि नै सम्पर्कविहीन भएकी छिन्।
विदेशबाट आउँदाखेरि चाहिँ उसले एयरपोर्ट झरिसके भन्यो। पछिबाट फेरि म भिडियो कल गरेरै उसले म गाडी स्ट्यान्ड आएँ, अब यहाँबाट म टिकट काटिसकेको छु, 4500 रुपियाँ पऱ्यो टिकटको, म यहाँ अब चढ्दैछु, 12 बजे राति मलाई रिसिभ गर्नु आउनु भनेर भन्यो। अनि 12 बजे राति रिसिभ गर्नु आउनु भनेपछि त्योभन्दा त्यसो भनेर पछिबाट फेरि 9-10 बजेतिर एउटा त्यो छोरा मान्छेको फोन आयो। फोन आएपछि म हजुर, मेरै नम्बरमा आयो।
तपाईँको नम्बरमा?
अनि त्यहाँ तपाईँको लगेज चाहिँ कहाँ झारिदिनु पर्ने भन्ने कुरो गर्यो उसले। लगेज चाहिँ किन झार्नुपर्ने, त्यहाँ अब मेरो बुढीसँगै आउने हो लगेज त होइन। त्यो छोरा मान्छेले चाहिँ लगेज चाहिँ मसँग छोडिदियो, मान्छे चाहिँ गायब भयो भन्ने कुरो गरेर। अनि त्यहाँदेखि त्यसो भनेर कसरी चाहिँ गायब हुन्छ, मैले त्यसो भने है, कसरी चाहिँ मान्छे चाहिँ गायब, तपाईँलाई कसरी चाहिँ दियो यो लगेज, कसरी पाउनुभयो त भने।
चिन्न नजान्नु है।
हजुर। अनि त्यसो भनेपछि हाम्रो चाहिँ फेसबुकमा पहिलेदेखि नै बोलचाल थियो, त्यही भएर मलाई यहाँ ल्याएर छोडिदिएको छ, 3 दिन पछाडि रिसिभ गर्नु आउनु भनेर भन्नुभयो। अनि त्यसपछि मैले के भने भने मान्छे बेगर चाहिँ मैले त्यो लगेज चाहिँ कसरी रिसिभ गर्नु भनेर त्यसलाई भने। त्यसपछिबाट फोन काट्यो उसले। फोन काट्यो। फोन काटेपछि त्यहाँदेखि फेरि पछाडि पनि फोन गरेँ, लाग्दै थियो, पछि चाहिँ लाग्नै छोड्यो अहिले चाहिँ फेरि।
परिवारका अनुसार रानी लिम्बू केही समयदेखि कुवेतमा वैदेशिक रोजगारमा कार्यरत थिइन्। नेपाल फर्केर काठमाडौँ आइपुगेकी उनले त्यसपछि परिवारसँग सम्पर्क गरेर घर आउने सल्लाह गरेकी थिइन्। तर त्यस दिनदेखि न त उनको कल लाग्यो न त उनी सम्पर्कमा नै आउन सकिन्।
म 8 बजे एयरपोर्टबाट बाहिर निक्लेँ भनेर भन्यो, ठिकै छ। अब काठमाडौँ आएर एयरपोर्टबाट बाहिर निक्लिसकिसकेपछि म अब गौशालामा गएर टिकट काट्छु भने ल ठिकै छ।
काठमाडौँ आएर
टिकट काट्ने काउन्टरमा पुगेर पनि 4500को मैले टिकट काटिसकेँ, 12 बजे गाडी जान्छ अरे भन्ने खालको कुरा गर्यो। होइन 12 बजे त आउनु नपर्ने हो भनेर भने। मैले सोचेँ त्यो काउन्टरवालाले पनि ढाँट्छ नि त, 12 बजे भनेर 2 बजे पो ल्याउने हो कि भने। ल ठिकै छ, उसो टिकट काटेर तिमी आऊ भनेर भन्दाखेरि ल दिदी म टिकट काटिहाल्छु। सब
यति बेला रानी लिम्बू हराइसकेपछि उनको दुई छोरी, एक छोरा र श्रीमान यति बेला आफ्नो श्रीमती खोजिदिन आग्रह गर्दै हामीमा आज आएका छन्। यदि कसैले रानी लिम्बूको अवस्थाबारे कुनै पनि जानकारी पाएका छन् भने कृपया नजिकैको प्रहरी कार्यालय वा उनको श्रीमान नरबहादुर लिम्बूको फोन नम्बरमा सम्पर्क गरिदिनुहोला।
गाह्रो हुन्छ। यिनीहरू रुयो, म यिनीहरूलाई गाली गर्छु, यिनीहरूले मधुरो अनुहार बनाएको म हेर्न सक्दिनँ। दसैँको बेलामा तिमीले यस्तो अवस्थामा हामीहरूलाई बनाएर तिमी जुनसुकै ठाउँमा गए पनि कन्ट्याक्टमा आऊ, तिमी यदि नराम्रो मान्छेसँग छौ भने पनि कन्ट्याक्टमा आऊ, राम्रो मान्छेसँग पनि छौ भने पनि कन्ट्याक्टमा आऊ, तिमीलाई हामी केही गर्दैनौँ, टर्चर त्यस्तो यस्तो उस्तो केही गर्दैनौँ, तिमी मेरो बुहारी हो, जे जस्तो भए पनि यति मेरो तिनवटा भदैनी भदैहरू जन्माइदिएको छौ, मेरो भाइ जे जस्तो भए पनि तिमीहरूको त्यस्तो झगडा भएको जस्तो पनि लाग्दैन, केमा चाहिँ तिमी मन दुखेर त्यसरी तिमी गायब भयौ, त्यो कुरा हामीलाई स्पष्टीकरण देऊ। अनि त्यही भन्न चाहन्छु म चाहिँ, अरू केही भन्न चाहन्न। यो तिनजना छोराछोरीको मुख हेर अनि तिमी कन्ट्याक्टमा आऊ। तिमीलाई इच्छा मिल्दैन यो ठाउँमा भने, मेरो भाइसँग बस्नु इच्छा लाग्दैन भने ठिक छ, तिम्रो आफ्नै तरिकाले गरी खाँदा पनि केही फरक पर्दैन, म चाहिँ यति भन्छु कान्छी। तर तिमी कन्ट्याक्टमा आऊ, मेरो बुहारी रानी लिम्बू, तिमी कन्ट्याक्टमा आऊ, म यति भन्न चाहन्छु।
अब मान्छे पनि छैन, बेपत्ता भइरहेछ।
3-4 दिनदेखि खोजेको खोजेको
खोजेको खोजेकै छौँ, हिजो दिनभरि खोज्यौँ, राति नानी पनि रिसिभ गर्नु आउँछु आउनु भनेको बेलामा राति त्यस्तो झरी पानीमा जेठी छोरी र मेरो भान्जी तल किसान चोक पुग्यो 12 बजे राति खोज्नलाई। 12 बजे कहाँ बा अभर पऱ्यो कि आएर भनेर राति 12 बजे गएर खोजेर अनि पछि आयो। आएपछि मलाई नि निन्द्रा लागेन रातभरि होइन। निन्द्रा नलागेपछि चाहिँ मैले चाहिँ अब 3 बजे फेरि म अब 3 बजे चाहिँ अब गाडी आउँछ काठमाडौँबाट नाइटहरू त होइन, त्यही सोचेर म 3 बजे फेरि गएँ।
काठमाडौँबाट। तल चोकमा
तल चोकमा गएर बसेँ, कुरेँ, गाडीहरू आयो, हेरेँ, मान्छे छैन, झर्दैन। अनि म 6:30 बजे अनि घर फर्केर आएँ फेरि।
त्यो न त।
3 दिन भइसक्यो यसले भात नखाएको। यसले चाहिँ हराइसकेको दिन, जब म गाडी चढेँ भनेको दिन चाहिँ 9:30 बजी फोन आयो, बेलुकाको 9:30 बजी है।
हजुर।
जब 12 बजी म झर्छु भनिसके 9:30 बजी उसले फोन, त्यो केटा अपरिचित मान्छेले फोन गर्यो।
तपाईँहरूको नम्बरमा?
मेरो भाइको नम्बरमा फोन गर्यो। फोन गरिसकेपछि के भन्यो भने तपाईँहरूको मान्छे चाहिँ मसँग छैन, सामान चाहिँ मसँग छ, तपाईँहरू कहाँ रिसिभ गर्नुहुन्छ, रिसिभ गर्नु आउनुहोस्, म ल्याइदिन्छु भन्ने खालको त्यो मान्छेले कुरा गर्यो।
हजुर।
त्यो मान्छेले तर त्यो सामान ल्याइदिएन। नल्याइदिए पश्चात भोलिपल्ट फेरि त्यसको फोन गर्दा गर्दा पनि लागेन। नलागेपछि उसले आफै फोन खोल्यो। खोलिसके फेरि भोलिपल्ट फोन गर्यो। भोलिपल्ट फोन गर्यो, म बस पार्कमा छु भन्यो त्यो मान्छेले। हामी होइन, म चाहिँ बस पार्कमा छु, मैले 4 बजीको टिकट काटिसकेको छु, तपाईँहरूको सामान कहाँ रिसिभ गर्नुहुन्छ, के अरे तपाईँहरूको सामान रिसिभ गर्नु आउनु भन्नुभयो। ठिक छ, हामी किसान चोकमा आउँछौँ, त्यहाँ ल्याइदिनु भनेर मैले भन्दाखेरि चाहिँ अनि त्यतिखेर मैले दोबारा त्यसलाई प्रश्न गरेँ, के अरे मेरो बुहारी चाहिँ त्यहाँ नहुने, अनि त्यो सामान चाहिँ कसरी तिमीसँग आयो, कसरी कन्ट्याक्ट भयो भन्दाखेरि त्यो केटाले के भन्यो भने पहिल्यैदेखि नै हाम्रो बोलचाली भएको फेसबुकमा भन्ने खालको कुरा गर्यो। अनि त्यसरी प्रश्न सोध्दै जाँदा त्यसले कस्तो खालको कुरा गर्यो भने के भन्छ, के अरे मेरो बारेमा जान्नु जरुरी के छ, तिमीहरूको सामान पनि आउँदैन, केही पनि आउँदैन, मान्छे पनि आउँदैन होइन, सामान पनि आउँदैन, केही पनि आउँदैन, म फोन पनि गर्दिनँ, ल्याइदिँदा पनि ल्याइदिँदिनँ भनेर त्यो मान्छेले त्यत्तिकै कन्ट्याक्ट बिन गर्यो।
मान्छे पनि आउँदैन।
तर त्यो मान्छेको कहिलेकाहीँ फोन लागिरहन्छ तर फोनै रिसिभ गर्दैन।
परिचय दिनुहोस् त।
मेरो नरबहादुर लिम्बू।
तपाईँको कुरा के भएको थियो विदेशबाट आउनु अघि?
विदेशबाट आउँदाखेरि चाहिँ उसले एयरपोर्ट झरिसक्यो भन्यो। पछिबाट फेरि म भिडियो कल गरेरै उसले म गाडी स्ट्यान्ड आएँ, अब यहाँबाट म टिकट काटिसकेको छु, 4500 रुपियाँ पऱ्यो टिकटको, म यहाँ अब चढ्दैछु, 12 बजे राति मलाई रिसिभ गर्नु आउनु भनेर भन्यो। अनि 12 बजे राति रिसिभ गर्नु आउनु भनेपछि त्योभन्दा त्यसो भनेर पछिबाट फेरि 9-10 बजेतिर एउटा त्यो छोरा मान्छेको फोन आयो। फोन आएपछि म हजुर मेरै नम्बरमा आयो।
तपाईँको नम्बरमा?
अनि त्यसपछिबाट चाहिँ मैले भने तपाईँको लगेज चाहिँ कहाँ झारिदिनु पर्ने भन्ने कुरो गर्यो उसले। लगेज चाहिँ किन झार्नुपर्ने, त्यहाँ अब मेरो बुढीसँगै आउने हो लगेज त होइन। त्यो छोरा मान्छेले चाहिँ लगेज चाहिँ मसँग छोडिदियो, मान्छे चाहिँ गायब भयो भन्ने कुरो गरेर।
हजुर।
अनि त्यहाँदेखि त्यसो भनेर कसरी चाहिँ गायब हुन्छ, मैले त्यसो भने है, कसरी चाहिँ मान्छे चाहिँ गायब, तपाईँलाई कसरी चाहिँ दियो यो लगेज कसरी पाउनुभयो त भने हजुर।
चिन्न नजान्नु होइन।
अनि त्यसो भनेपछि हाम्रो चाहिँ फेसबुकमा पहिलेदेखि नै बोलचाल थियो, त्यही भएर मलाई यहाँ ल्याएर छोडिदिएको छ, 3 दिन पछाडि रिसिभ गर्नु आउनु भनेर भन्नुभयो। अनि त्यसपछि मैले के भने भने मान्छे बेगर चाहिँ मैले त्यो लगेज चाहिँ कसरी रिसिभ गर्नु भनेर त्यसलाई भने। त्यसपछिबाट फोन काट्यो उसले।
हजुर।
फोन काट्यो। फोन काटेपछि त्यहाँदेखि फेरि पछाडि पनि फोन गरेँ, लाग्दै थियो, पछि चाहिँ लाग्नै छोड्यो अहिले चाहिँ फेरि। अनि अब मान्छे पनि छैन, बेपत्ता भइरहेछ।
3-4 दिनदेखि खोजेको खोजेको।
खोजेको खोजेकै छौँ। अब हिजो गयौँ, त्यो मान्छेको लोकेसन यहाँ देखायो भनेर उहाँ रिपोर्ट दिँदा पुलिसलाई। अनि हामी हिजो दिनभरि खोज्यौँ, राति नानी पनि रिसिभ गर्नु आउनु भनेको बेलामा राति त्यस्तो झरी पानीमा जेठी छोरी र मेरो भान्जी तल किसान चोक पुग्यो 12 बजे राति खोज्नलाई। 12 बजे कहाँ बा अभर पऱ्यो कि आएर भनेर राति 12 बजे गएर खोजेर अनि पछि आयो। आएपछि मलाई नि निन्द्रा लागेन रातभरि होइन। निन्द्रा नलागेपछि चाहिँ मैले चाहिँ अब 3 बजे फेरि म अब 3 बजे चाहिँ अब गाडी आउँछ काठमाडौँबाट नाइटहरू त होइन, त्यही सोचेर म 3 बजे फेरि गएँ।
काठमाडौँबाट। हजुर। तल चोकमा
तल चोकमा गएर बसेँ, कुरेँ, गाडीहरू आयो, हेरेँ, मान्छे छैन, झर्दैन।
अनि म 6:30 बजे अनि घर फर्केर आएँ फेरि।
त्यो बिचमा ऊ अनलाइन पनि एकपल्ट पनि आएन।
अह, एक खेप पनि आएको छैन अनलाइन, अहिलेसम्म पनि आएको छैन।
हजुर, उसले नम्बर पनि झिकेको थिएन।
नम्बर झिकेन, मैले झिक नम्बर झिकेर फोन गर भन्दाखेरि उसले म झिक्दिनँ, अब किन झिक्नु, पैसा पनि छैन, किन खर्च गर्नु, म अब यो उ गरेर आइहाल्छु, गाडी टिकट काटिसकेको छु, काटिहाल्छु आइहाल्छु भन्ने कुरो गर्यो।
हजुर हजुर। कस्तो अलिकति तपाईँलाई शङ्का लाग्छ लाग्दैन योभन्दा अगाडि विदेशमा हुँदाखेरि यसो तपाईँसँग कतिको टाइम दिन्थ्यो अनि कतिको बिजी भेट्नुहुन्थ्यो?
एकदम बोल्नु चाहिँ हामी बोलेकै बोली नै रहेथ्यौँ, राम्रैसँग कुरो हुन्थ्यो होइन। अहिलेसम्म त्यस्तो नराम्रो कुरो पनि छैन। अनि अहिलेसम्म केही छैन त्यस्तो, न झैझगडा न एउटा एक वचन उसलाई नराम्रो भनेको छु मैले है। राम्रैसँग बोलीचाली भएको, राम्रैसँग उसले पैसा पनि पठाइरहेको थियो घर बनाउनु भनेर। मैले बरन्डा पनि निकालेँ, भान्सा पनि बनाइसक्नु भनेर उसले पैसा हालिदियो।
हजुर
अनि त्यसपछिबाट मैले त्यो 1 लाख रुपियाँ हालिदिएको थियो।
हजुर।
अनि बरन्डा र भान्सा बनाउँदाखेरि सिद्धियो त्यो पैसा। अनि त्यसपछिबाट फेरि यो दसैँमा मसँग खर्च छैन बुढी, अब के गरौँ भने मैले होइन। अनि ल नि त म हालिदिन्छु भनेर उसले 22,000 खोइ कति पैसा हालिदिएको छ, हालिदियो। अनि त्यो निकालेर मैले यहाँनिर सबै केटाकेटीलाई उ गरेँ। अनि अब ऊ चाहिँ दसैँमा आउँछु केटाकेटीलाई भनेर कति केटाकेटी खुसी भएर बसेको थियो। अनि यस्तो भएपछि ऊ केटाकेटी पनि निराश भएर अब होइन निराश भएको छ।
मम्मी एकदमै खोजिरहेछन् है छोराछोरीहरूले,
मम्मी खोजिरहेछ नानीहरूले पनि। अब म पनि त 2-3 रात भइसक्यो नसुतेको, खोजेको खोजेकै छ, सुत्नु पाएको छैन।
खोजेको खोजेको।
न अब खानु मन लागेको खानु पाउनु यो दसैँ चाडबाडमा
अनि जस्तै एकदमै पहिला त्यो बिजी एकदम भेटिरहन्थ्यो, जस्तै तपाईँसँग बोल्दा बोल्दा एकछिन साउनीले कल गरौँ गरौँ भन्थ्यो भनेर हो, त्यो कुरा पनि भन्नु ल।
बिजी भन्दा पनि हजुर
भन्नुहोस् त।
बिजी चाहिँ अब साउनीले गर्यो, राखिदिनु त म फोन अब एकछिन बोलेर उ तपाईँलाई गर्छु भन्थ्यो।
हजुर
अनि साउनीले गर्यो भन्दै अब फोन चाहिँ गरिरहेकै हुन्थ्यो, आएकै हुन्थ्यो।
हजुर।
अनि त्यहाँदेखि उसले ल नि त भनेर मैले राख्थेँ, अनि राख्थेँ, कहिले उसैले काट्थ्यो। अनि त्यहाँदेखि एकछिनबाट फेरि गरिहाल्थ्यो उसले नै। अनि के गर्नु, के भन्नुको लागि फोन गरेर रहेछ साउनीले भन्दा अब त्यही मलाई चिया बनाइदे भनेको छ, त्यही भनेर भन्थ्यो।
अनि जस्तै अब अहिले तपाईँको श्रीमती हराइरहेको छ, तपाईँको 3वटा नानीहरू हरिबिजोग छ होइन, रुइरहेका छन्, तपाईँ पनि यति बेला रुँदै हिँडिरहनु भएको छ, न त अब उनको चाहिँ होइन लास न त सास भइरहेछ नि त अहिले त होइन।
हजुर।
तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
अब भिडियो हेर्दैछ भने अब जसरी पनि सम्पर्कमा आओस् है। अब उसको इच्छा के भएर गयो त्यस्तो होइन, के छ उसको इच्छा, अब उसको इच्छाले गएको हो भने ठिकै छ, जाओस् होइन, राम्रोसँगले बसोस्। अब मैले जस्तै खुसी नै दिन्छ होला उसले पनि, त्यही भनेर नै लगेको होला होइन, लाने गएकै हो भने पनि। अब गएको यदि गएको छैन भने घरमा आओस्, सम्पर्कमा आओस् होइन। घरमा पनि अब दसैँ चाडबाड लागेको छ, चाडबाड भन्नु पाइएको छैन, हामीले कुदेको कुदेकै छौँ।
कुदै कुदै हुनु।
अनि अब कहिले उर्लाबारी जा, कहिले कहाँ जा, कहिले कता खोज्नु जा, यस्तो भइरहेछ। दमक कहिले उहाँ दमक हिजो धेरै खोज्यौँ, पत्ता लागेन।
जस्तै यो पल्ट मात्रै तपाईँको श्रीमती विदेशबाट घर आएको होइन नि त, पटक पटक आउँदै जाँदै गरेको होइन, कतिवटा छुट्टीमा आइसक्यो भन्नु?
हजुर हो, छुट्टीमा भन्दा पनि पहिले 5 वर्ष बसेर आएको हो।
हजुर हजुर
अनि एकैचोटि 5 वर्षमा आयो, आएर फेरि अनि त्यहाँदेखि 1 वर्ष बस्यो।
हजुर
अनि अब 1 वर्ष बस्यो, अनि त्यहाँदेखि त्यसपछिबाट फेरि म जान्छु, अब मलाई जानु भन्यो। अनि अब मलाई अब म गयो भने ऋण लाग्छ भन्ने कुरो गर्यो होइन।
हजुर
ऋण लाग्छ, अब मै जान्छु, म कमाएर पठाउँछु, अनि तपाईँ चाहिँ घर सम्हालेर बस्नु भन्यो होइन। अब ठिकै छ, कमाएर पठाउँछ भने अब म केटाकेटी सम्हालेर बस्छु भनेर म अहिलेसम्म केटाकेटी सम्हालेर बसेको छु होइन।
हजुर।
अब उसलाई पनि थाहा छ यो कुरो त, सबै कुरो उसलाई पनि मैले प्रत्यक्ष यसरी यति खर्च भयो, यति यहाँनिर यसरी खर्च भइरहेछ, केटाकेटीलाई उसैले अराए अनुसारले नै मैले केटाकेटीलाई पनि गरिदिएको छु। अब
ठिक छ, भनेपछि तपाईँको श्रीमती जहाँ छ जस्तो अवस्थामा छ चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु भन्नुहुन्छ।
हजुर, यही नै भन्छु म चाहिँ।